जय मसीह। आज 23 अप्रिल 2020 तदनुसार 11 वैशाख 2077 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ मेरो प्रार्थनामा परिवर्तन। आज हामी परमेश्वरको वचन दोस्रो राजा 5:1-15 पाठ गर्नेछौँ। नामान आरामका राजाको सेनाका सेनापति थिए। उनी आफ्ना मालिकको दृष्टिमा एक ठूला मानिस थिए र अति इज्जतदार थिए, किनभने उनले गर्दा नै आरामलाई परमप्रभुले विजयी तुल्याउनु भएको थियो। उनी एक वीर योद्धा तर कुष्ठरोगी पनि थिए। अब आरामबाट दलहरू गएर इजरायलबाट एउटी जवान ठिटीलाई कैद गरेर ल्याएका थिए र त्यसले नामानकी पत्नीको चाकरी गर्थे। त्यसले आफ्नी मालिकनीलाई भनी, यदि मेरा मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गर्नुभयो भने उहाँले तिनको रोग निको पारिदिनुहुने थियो। यसैले नामान आफ्ना घोडाहरू र रथहरूका साथमा गएर एलिसाको घरको ढोकामा अडिए। एलिसाले उनलाई यसो भन्न एउटा समाचार वाहक पठाए, तिमी आफै गएर यर्दन नदीमा 7 पल्ट डुबुल्की मार र तिम्रो मासु जिउका तिउ हुनेछ र तिमी शुद्ध हुनेछौ। तर नामान रिसाएर यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिनी बाहिर निस्किआएर परमप्रभु आफ्ना परमेश्वरको नाउँ पुकारेर मेरो रोग भएको ठाउँमाथि हात हल्लाएर मेरो कुष्ठरोग निको पारिदिनेछन् होला। के दमस्कसका अबाना र फारपर नदीहरू इजरायलको कुनै पानीभन्दा असल छैनन् र? के म तिनमा नै धोएर शुद्ध हुन सक्दिनँ र? यसैले उनी फर्केर रिसको झोकमा गइहाले। तर नामानका नोकरहरूले उनी कहाँ आएर उनलाई भने, हे पिताज्यू, यदि अगमवक्ताले तपाईँलाई केही ठुलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँ गर्नुहुने थिएन र? उहाँले तपाईँलाई धोएर शुद्ध हुनुहोस् भन्नुभएकोमा तपाईँले झन् किन नगर्ने? यसैले उनी तल ओर्लेर परमेश्वरका जनले भने बमोजिम यर्दन नदीमा 7 पल्ट स्वयं डुबुल्की मारे र उनको मासु जिउका तिउ भयो, जवान केटाको जस्तै भयो। तब नामान र उनका नोकरहरू परमेश्वरका जन कहाँ फर्केर आए। उनी तिनको सामु खडा भएर भने, अब मलाई थाहा भयो कि इजरायलमा बाहेक सारा संसारमा कुनै परमेश्वर हुनुहुन्न। कृपा गरी अब आफ्नो दासबाट केही उपहार लिनुहोस्। आमेन। अनि लेखक दोस्रो राजा 5:10 यहाँ दोहोऱ्याउनुहुन्छ। एलिसाले उनलाई यसो भन्न एउटा समाचार वाहक पठाए, तिमी आफै गएर यर्दन नदीमा 7 पल्ट डुबुल्की मार र तिम्रो मासु जिउका तिउ हुनेछ र तिमी शुद्ध हुनेछौ। आमेन। अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। नामान एक कुष्ठरोगीको कथाले धेरै वर्ष अघिको आफ्नै सम्झना मलाई गराउँदछ। जब म एक जवान मानिस थिएँ, मेरो बुबासँग मलाई केही समस्या थियो। मैले मेरो बुबामा देखेको गल्तीहरूबारे परमेश्वरले उहाँलाई देखाउनुहोस् भनेर मैले धेरै वर्षहरू व्यग्रताका साथ प्रार्थना गरेँ। म रिसाएको थिएँ र चोटमा परेको थिएँ, तर मैले देख्न सक्ने यो एउटै मात्र दृष्टिकोण थियो। वर्षौँसम्म प्रार्थना गर्दा पनि मेरो बुबामा कुनै देखिने परिवर्तन नआउँदा मलाई यस्तो लाग्यो कि सायद मैले गलत प्रार्थना गर्दै थिएँ। मैले परमेश्वरसँग मलाई बदल्नुहोस् र मलाई क्षमाको हृदय दिनुहोस् भनी प्रार्थना गर्न थालेँ। मेरो बुबासँग भएका कुराहरू बदलिने वाला थिएनन्। त्यो सिद्धिसकेको र गइसकेको कुरा थियो। म सबै बिर्सेर अघि बढ्न चाहन्थेँ, तर त्यो नयाँ प्रार्थना सुरु नगरेसम्म हाम्रो सम्बन्धमा कुनै सुधार नआउने कुरा मैले महसुस गरेँ। अन्तत उत्तर आयो, मेरो हृदय परिवर्तन भयो र मैले क्षमा दिएँ। यसले सम्बन्ध वृद्धि हुन सहायता गर्यो। नामानले एलिसाको निर्देशन पूर्ण रूपमा पालना नगरेसम्म त्यो कुनै ठुलो र अचानक हुने आश्चर्य कर्मको रूपमा देखा परेन, तर ठिक मनोवृत्ति र परमेश्वरको निर्देशन पालना गर्नाले भनिए झैँ भयो। परमेश्वरले नामानलाई चङ्गाई गर्नुभए जस्तै गरी मेरो हृदय पनि चङ्गाई गर्नुभयो। आमेन। आजको विचार, म परमेश्वरसँग मेरो हृदय परिवर्तन गर्न प्रार्थना गर्न सक्छु। प्रार्थना। प्यारो परमेश्वर, निर्देशनको निम्ति तपाईँतर्फ हेर्न र जब त्यो आउँछ त्यो निर्देशनको पहिचान गरी स्वीकार्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक मार्गी जे हार्डिङ, मेरील्यान्ड, अमेरिका। आजको प्रार्थनाको विषय सम्बन्ध बिग्रेका अभिभावक र छोराछोरी।